नमस्कार दर्शकबिन, आज मैले तामा सेवनका फाइदाहरु के कस्ता छन्, हामीले दैनिक जीवनमा प्रयोग गरिने तामाका विभिन्न किसिमका तरकारीहरू, अचारहरू, ग्रेभीहरू बनाएर खाने गर्दछौँ। त्यो खाँदा हाम्रो जीवनमा के कस्ता किसिमका त्यसले फाइदा गर्छ, त्यसमा के कस्ता किसिमका तत्त्वहरू छन्, कस्तो बिरामीले खाने, त्यो खाँदा कुन कुन रोगहरूलाई नियन्त्रण गर्छ, यसको विषयमा पनि आजको समयमा हामीलाई जान्न आवश्यक छ। आजभोलि धेरैजसो गुगलमा अथवा युट्युबमा हामीले खाने गरेका तत्त्वहरूमा के कस्ता किसिमका शक्तिहरू पाइन्छन्, कुन कुन रोगहरूलाई त्यसले चाहिने जित्छ, यस्ता कुराहरू हामीलाई जान्न चाहिँ इच्छा हुन्छ र धेरैजसो मान्छेले यसलाई युट्युबमा सर्च गरेर हेर्नुहुन्छ र त्यही मुताबिकले मैले आफ्नो दर्शकहरूले पनि यसलाई युट्युबमा सर्च गर्दा तामा हामीले सेवन गर्दाका फाइदाहरू के के छन् त्यो कुराहरू जानकारी मिलोस् भन्ने उद्देश्यले मैले आज तामा सेवनका फाइदाहरूको विषयमा भिडियो बनाएको छु। र दर्शकबिन, हजुरहरूले यो एग्रो चिरन युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सबभन्दा पहिला सब्सक्राइब गरिदिनु होला, साथमा बेल घन्टी पनि दबाउनु होला। हाम्रा पुर्खाहरूले परापूर्व कालदेखि नै यसलाई सेवन गर्दै आउनुभयो, यसलाई खाँदै आउनुभयो, यसबाट शक्ति प्राप्त गर्दै आउनुभयो र फेरि आज यसलाई हामीले निरन्तर रूपमा देश विदेशमा, हाम्रै देशमा पनि यो धेरैभन्दा धेरै धेरैको भान्सामा यो पाकेको मैले पाउँछु। र तामा भन्नाले दर्शकबिन विभिन्न किसिमका बाँसका जातहरू हुन्छन्, निगालाका जातहरू हुन्छन्, ढुम्रे बाँस हुन्छ, तामा बाँस हुन्छ, बाते बाँस हुन्छ, अरू विभिन्न किसिमका बाँसहरू हुन्छन्, धनु बाँसहरू हुन्छन्, अरू नियाले बाँसहरू हुन्छन्। जति पनि बाँसहरू छन्, धेरै प्रकारका बाँसहरूका तामा नेगालाका टुसाहरू हामीले खान मिल्छ। जो अलिकति काट्दा कमलो हुन्छ, सुरुमै अलिकति उम्रेको, जब कोही 1 मिटरसम्म भएको अथवा आधा मिटर जति भएको तामा कलिलो हुने गर्दछ, जो बाँस परिसकेको छैन त्यो तामालाई हामीले काटेर खाने गर्दछौँ। जसलाई चक्कुले सजिलैसँग काटिन्छ त्यो तामा हामीले पकाएर खाने गर्दछौँ। र दर्शकबिन, यसलाई अङ्ग्रेजीमा बेम्बो सुट पनि भन्ने गरिन्छ। र तामाको स्वाद अत्यन्तै मिठो हुँदा यसलाई धेरै जसोले चाहिँ मासु पकाउँदा मासुमा पनि मिसाएको मैले पाएको छु। र नेपालमा प्रायःजसो तामालाई आलु बोडी होइन, अनि आलुसँग बोडीसँग मिसाएर बढी पकाएको पाइन्छ। र यसको स्वाद त उत्तिकै मिठो हुन्छ, तर यसका सेवनका फाइदाहरू पनि एकदमै धेरै छन्। र सर्वप्रथम हामीले यसका फाइदा जान्नभन्दा अगाडि यसमा त्यस्ता के कस्ता किसिमका तत्त्वहरू हुन्छन् तिनलाई हामीले पहिला जानौँ। यसमा calcium, magnesium, zinc, sodium, phosphorus, potassium, copper, manganese, iron यस्ता विभिन्न किसिमका तत्त्वहरू पाइन्छन्। जस्तै भिटामिनमा B, E, A, niacin, riboflavin, thiamine, folate यस्ता धेरैभन्दा धेरै तत्त्वहरू यसमा पाइन्छन्। र यी किसिमका तत्त्वहरूले गर्दाखेरि हाम्रो स्वास्थ्यमा यी तत्त्वहरूले धेरै फाइदा गर्ने काम गर्दछ। जस्तो प्रकारले तामामा कार्बोहाइड्रेट र क्यालोरीको मात्रा अत्यन्तै कम हुने गर्दछ, त्यसकारणले यसको सेवनले हाम्रो शरीरको बोसो घटाएर तौललाई नियन्त्रण गर्ने काम गर्दछ। यस कारणले गर्दाखेरि अत्याधिक कोलेस्टेरोल तथा मधुमेहका रोगीलाई यसले निकै फाइदा गर्ने काम गर्दछ। तामाको सेवनले हाम्रो मुटुको रोग, रक्तचाप, आन्तरिक घाउचोटको समस्या, यी विभिन्न किसिमका समस्याहरूलाई पनि यसले सहयोग गर्ने काम गर्दछ। जस्तो प्रकारले हामीहरूको पेट फुलेको छ, पेटमा ग्यास बढेको छ, पेट दुखेको छ, झाडापखाला लागेको छ, यस्तो अवस्थामा हाम्रो पाचन समस्या जति पनि छ त्योलाई यसले दूर गर्ने काम गर्दछ। अल्सर, आन्द्राका घाउहरू, पेट सम्बन्धीका विभिन्न किसिमका समस्याहरू यसले ठुलोभन्दा ठुलो औषधिको काम गर्छ। र दर्शक साथीहरू, यसमा प्रोटिनको मात्रा भरपुर हुने गर्दछ, जसले गर्दाखेरि हाम्रो शरीरमा रोगसँग लड्ने प्रतिरोधक क्षमता बढाउने काम गर्दछ। हाम्रो श्वास प्रश्वासका कतिपय समस्याहरूलाई यसले सजिलै न्यूनीकरण गर्छ। जस्तो प्रकारले हामीलाई रुगाखोकी लागेको छ भने पनि हामीले यसको तरकारी अथवा हामीले यसको सुप बनाएर खायौँ भने पनि हामीलाई एकै दिनमा यसले सन्चो गर्ने काम गर्दछ। जस्तो प्रकारले तामामा रहेको क्लोरोफिल, एमिलेज र फ्लोभिन जस्ता फाइटोस्टेरोल्सहरूले शरीरमा क्यान्सर विकास गर्ने तत्त्वलाई नष्ट गर्ने काम गर्दछ, जसले गर्दाखेरि हामी क्यान्सरबाट बच्न सक्छौँ, सजिलै हामी क्यान्सरबाट बच्न सक्छौँ र बच्छौँ। जस्तो प्रकारले गर्भवती महिला चाहिँ हुनुहुन्छ भने जब गर्भ अवस्थामा जब महिना र एक महिनाको चाहिँ अब छ गर्भ चाहिँ बच्चा जन्मिन भने त्यस्तो अवस्थामा बच्चा साथै आमालाई वृद्धि विकासमा धेरै फाइदा पुर्याउने काम गर्छ। र पिसाब सम्बन्धी अलिकति सङ्क्रमण छ, अलिकति समस्या छ भने, पिसाब घरको समस्या छ भने त्यो कुराहरूलाई पनि तामा सेवनले फाइदा गर्छ। र यसरी हाम्रो शरीरको बोसो घटाउने विभिन्न किसिमका फाइदाहरू गर्छ। र म आफैले पनि तामा खाँदाको दिन अलिकति शक्तिशाली भए जस्तो, अलिकति बलियो फुर्तिलो हैन, एकदम निरोगी भए जस्तो एकदम भान हुन्छ। र त्यस्तो किसिमको यो चाहिँ धेरै तरिकाबाट यसको फाइदै फाइदा छ। र तपाईँहरूले पनि आफ्नो घर आसपासमा बाँसहरू रोप्न सक्नुहुन्छ अथवा किनेर खान सक्नुहुन्छ, यसलाई खोलाको छेउछाउमा लगाउन सक्नुहुन्छ। र योबाट हामीले तामा त खान पाउँछौँ पाउँछौँ, तर यसबाट डोका, नाम्ला, चुइया यस्ता विभिन्न किसिमका चाहिँ हामीले अरू धेरै प्रकारका बाँसबाट धेरै प्रकारका हाम्रो जनजीवनमा चाहिने कुराहरू पनि हुन्छन् र यसको हामीले खेती पनि गर्न सक्छौँ र बाँसहरू हामीले बिक्री वितरण गर्न सक्छौँ, तामा बिक्री वितरण गर्न सक्छौँ, मुनाफा कमाउन सक्छौँ। र तसर्थ हामीले आज र सबैभन्दा बढी हामीलाई एकदम शक्तिशाली पनि, शक्ति पनि दिने र रोगहरूसँग लड्न पनि सक्ने र अरू यस्ता धेरै किसिमका चाहिँ रोगहरूलाई सजिलैसँग हटाउने हुँदा हजुरहरूले पनि तामा सेवन गर्नुहोला। र आजको यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट चाहिँ गर्नुहोला र तपाईँहरूले आफ्नो साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। यदि अन्तिममा हजुरहरूले हाम्रो यो एग्रो चिरन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, साथमा बेल घन्टी दबाउनु होला। धन्यवाद।